वक्ताहरूले छोटकरी वचनहरू बोले, त्यसमा म एकपल्ट रिपिट गर्न चाहन्छु अलिकति। यीशुले जति पनि वचनहरू बोल्नुभयो नि, सातवटा वचनहरू, त्यो वचनहरू चाहिँ खासमा प्र्याक्टिकल वचन हो, व्यवहारिक वचनहरू हो। हेर्नुहोस् है, यीशुले कहिले बोल्नुभयो? जब उहाँको शिरमा काँटाको के थियो? मुकुट थियो। शिरमा काँटाको मुकुट हुँदाखेरि हामी आइआर्थ कराउँछौँ, चिच्याउँछौँ, तर यीशुले त्यति बेला पनि के गर्नुहुन्थ्यो? बोलिरहनु भएको थियो। आमेन। हातमा किला ठोकिराखेको छ, खुट्टामा किला ठोकिराखेको, त्यति बेला पनि यीशुले बोलिरहनु भएको छ। वास्तवमा यदि हेऱ्यौँ भने चाहिँ मान्छेको स्वभावमा त्यति बेला हामी के गर्नुपर्ने? रिसाउनु पर्ने हो, साथ दिनुपर्ने कुरो हो। We suppose to be get angry. Okay, हामीले त्यति बेला we suppose to curse the people. मानिसहरूलाई हामीले श्राप्नु पर्ने समय हो त्यो। त्यो हुन्छ पनि, त्यो देखिरहेको हो हामी। तर त्यो समय पनि यीशुले अनुग्रहका कुराहरू बोलिरहनु भएको थियो, प्रेमका कुराहरू बोलिरहनु भएको थियो, दयाका कुराहरू बोलिरहनु भएको थियो, क्षमाका कुराहरू बोलिरहनु भएको थियो, हामी सम्बन्धका कुराहरू बोलिरहनु भएको थियो, अघि जिम्मेदारीका कुराहरू उहाँ बोलिरहनु भएको थियो। र पहिलो यहाँ उहाँले जुन भन्नुभयो, खासमा यीशुले बोलेको कुरा चाहिँ आज हाम्रो जीवनमा पुरा हुनुपर्छ। आमेन। यीशुले बोलेका कुराहरू हाम्रो जीवनमा के हुनुपर्छ? पुरा हुनुपर्छ। पहिला यीशुले के भने? Father, forgive them, for they do not do what they are doing. पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्थे? त्यो होइन, कसले बोलेको थियो पहिला? हजुर, लुका 23:34 मा अघि, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले जान्दैनन् यिनीहरूले के गरेछन्, के गरिरहेछन्। यो कुन चाहिँ शब्द भन्नुहोस् त? क्षमापन। यीशुले आफ्ना शत्रुहरूलाई, यीशुले आफ्ना आफैलाई मार्नेहरूलाई, हत्या गर्नेहरूलाई के गर्नुभयो? उहाँले क्षमा गर्नुभयो। Father, forgive them. पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। के उनीहरूलाई थाहा थिएन उनीहरूले के गरिरहेका छन्? थाहा थियो। तर यीशुले तरै पनि यिनीहरूलाई के गर्नुभयो? क्षमा गर्नुभयो। आज यो क्षमापनाका कुराहरू छ नि, आज हामीमा इसाई भए तापनि क्षमापना चाहिँ धेरैपल्ट बहुत मुस्किल हुन्छ। प्रिय, मैले अनुभव गरेको कुरो, क्षमापना माग्नु पनि धेरैपल्ट असुविधा हुन्छ हामीलाई, माग्नु अप्ठ्यारो हुन्छ हामीलाई, क्षमा दिन पनि अप्ठ्यारो हुन्छ। फोर्गिभनेस भन्ने कुरो चाहिँ एकदमै भनौँ न, संसारको मानिसहरूलाई छोडिदिनुहोस्, क्षमापना सिक्नुपर्ने पहिला हामीले सिक्नुपर्ने। हामीले क्षमा गर्न सक्नुपर्छ। कसैले तपाईँलाई क्षमा माग्यो भन्दैमा क्षमा दिनु होइन, तर तपाईँले हृदयबाट के गर्नुपर्छ? क्षमा दिन सक्नुपर्छ। यीशुले हृदयबाट क्रुसमा के गर्नुभयो? क्षमा। कसलाई? तिनीहरूलाई जसले के गरिरहेका थिए? क्रुसमा टाँगिरहेका थिए। अब एउटा कुरो, यीशुले जब प्रार्थना गरे, यो प्रार्थना हो, is a prayer. पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भने पितासँग उहाँले प्रार्थना गरिरहनु भएको थियो। अब मलाई भन्नुहोस्, यीशुले त्यो प्रार्थना गरेपछि ती मार्नेहरूलाई परमेश्वर पिताले क्षमा गरे गरेन? यो फर्मेलिटी होइन। धेरैपल्ट हामी क्षमा त माग्छौँ, क्षमा त दिन्छौँ, हृदयबाट दिन खालि मुखले मात्रै भन्छौँ। याद गर्नुहोस्, यीशुले हृदयबाट क्षमा माग्नुभयो अनि अवश्य नै परमेश्वरले उनीहरूको पापलाई के गर्नुभयो? क्षमा। किनभने यीशु कसको निम्ति हो? पापीहरूको निम्ति आउनुभएको नि त। यीशुले क्षमा गर्नुभयो। आज तपाईँ नि हामीले पनि के गर्नुपर्छ? क्षमा गर्न सक्नु। तपाईँलाई थाहा छ, ग्राहम स्टेन्स, जर्मनीको जुन मिसनरी, 9 वर्ष अनि 11 वर्षको सायद छोरा हो। जब उनीहरू क्याम्पमा गए, राति आएर सुत्नका लागि कारमा बसेका मात्रै थिए उनीहरू, चारैतिरबाट उल्टो लिएर मानिसहरू आए मार्नलाई। ग्राहम स्टेन्सले झन्डै झन्डै मलाई लाग्छ 25 वर्ष या 30 वर्ष उडिसामा त्यो सेवकाई गरेको, गरिबहरूको निम्ति, त्यो कुष्ठ र कोढीहरूको उनले सेवा गरेको त्यहाँ। तर उनीहरूले उल्टो लिएर आएर वरिपरि घेर्दाखेरि उसले एउटा कुरो भन्यो, यदि मसँग केही छ भने मलाई मार, तर मेरो दुईटा नानीलाई के गरिदेऊ, छोडिदेऊ, किन मेरा नानीहरू बालकहरू छन्, यिनी केही जान्दैनन्। यसरी क्षमा माग्दा पनि उनीहरूले जिउँदै तिनजनालाई कारमा जिउँदो जलाए। अनि उसको श्रीमतीलाई यति साह्रो रिस उठेछ, किनभने हामी धेरैपल्ट रिस उठ्छ, यति साह्रो रिस उठेछ, उसले भनेछ त्यो व्यक्ति यदि पाए, त्यसको नाम अब दारा सिंह हो, यदि त्यो व्यक्ति यदि चाल पक्रा पऱ्यो भने चाहिँ डरलाग्दो म त्यसलाई भनौँ न दण्डको उयो गर्छु, ऐलान गर्छु, डिक्लेयर गर्छु। अनि एक दिन प्रभुसँग बोलेछ, प्रभु बोल्नुभयो। अनि प्रभु बोल्दाखेरि चाहिँ प्रभुले त्यो यस बोलेको शब्द, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गर्दैछन् जान्दैनन्। थाहा छ तपाईँलाई के भयो? जब जर्नलिस्टहरू, जो पत्रकारहरू उहाँ कहाँ आए अनि पत्नीलाई सोधे, तपाईँको श्रीमानको हत्यारा पक्रा पऱ्यो भने तपाईँ के भन्न चाहनुहुन्छ? उसले के भन्नु थाहा छ तपाईँलाई? म चाहन्छु उसलाई बलि गरिदिऊ, उसलाई छोडिदियो भनेर पुरा संसारमा हङ्गामा मच्यो। यदि कसैले दण्डको आज्ञा मान्नु हो भने कसले मान्नुपर्ने हो? पत्नीले मान्नुपर्ने हो। किनभने उसको श्रीमान दुईजना नानीहरू जिउँदै जलाएको छ, तर उसले भन्यो उसलाई जिउँदै माने बाइज्जत बलि गरिदियो भनेको छ। पुरा संसार हल्लियो प्रियहरू। त्यसले के बताउँदछ? ख्रीष्टको नेचर, ख्रीष्टको स्वभाव। यदि आज यीशुले फिलिप्पी 2:5 के भन्छ? ख्रीष्टमा भएको स्वभाव तिमीहरूमा पनि भएको होस्। ख्रीष्टको स्वभाव आज हामीमा छैन भने ब्याप्टिजम लिएको के फाइदा प्रिय? बप्तिस्मा लिएको के फाइदा? चर्चमा आएको के फाइदा? हामी क्षमा दिन सकेका छैनौँ भने बाइबल पढेको के फाइदा? किन बाइबलमा पुरा क्षमाका कुराहरू छन्। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले आफ्नो एकमात्र छोरालाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ नाश हुने छैन तर के पाउनेछ? अनन्त। किन त्यो कसरी भयो भने बाई फर्गिभनेस। त्यो क्षमा दिएको कारणले गर्दा हामी नाश हुँदैनौँ तर अनन्त जीवन पाउँछौँ। आमेन। Because God has forgiven us. यदि हामी क्षमा गर्न सक्दैनौँ भने व्यर्थमा भजन गाउनु व्यर्थ छ प्रियहरू। यदि हामी क्षमा दिन सक्दैनौँ भने आराधना गर्न पनि व्यर्थ छ प्रियहरू। Christian life is useless without forgiveness. क्षमापना बिना विश्वासी जीवन व्यर्थ छ। याद छ तपाईँलाई? क्षमा दिन सक्नु भएको छैन भने you are carrying the cancer. क्षमा दिन सक्नु भएको छ तपाईँले क्यान्सरको बिमारीलाई बोकेर घुम्नु हुँदैछ, याद गर्नुहोस्। यसै कारणले गर्दा क्षमापना हाम्रो जीवन, यीशुले त क्षमा गर्नुभयो भने हामीले पनि क्षमा गर्नुपर्छ। हालेलुया। र यीशुले के सिकाउनु भएको? क्रुसमा के सिकाउनु भएको? हामीलाई सिकाउनु भएको खासमा उहाँको रगतले हामीलाई धुलेको छैन, उहाँको रगतले हामीलाई सफा गरेको छैन, उहाँको रगतले हामीलाई क्षमा दिएको छैन। तर यीशुले यो कुरा हामीलाई सिकाउन चाहेको र हामीले के गर्नुपर्छ अरे? क्षमा गर्नुपर्छ। यदि तपाईँले क्षमा गर्नुभएको छैन भने परमेश्वरले पनि तपाईँलाई क्षमा गर्दैन। आमेन। If you are not forgiving, God will also not forgive you. परमेश्वरले पनि तपाईँलाई कहिले पनि के गर्दैन। के हो यो? ओके, यीशुले के सिकाउन चाहनुभयो अरे? पहिलो स्वभाव ख्रीष्ट येशूमा भएको स्वभाव तिमीहरू पनि भएको होस्। फिलिपी 2:5 भन्छ। र आज ख्रीष्ट जस्तै हुनको निम्ति प्रभुले हामीलाई चुन्नुभएको। यसै कारणले गर्दा क्षमा बनाउनुपर्छ। क्षमा कसरी गर्नुहोस्? हजुर, हृदयबाट। आमेन। हृदयबाट गर्नुहोस्। पत्रुसले सोधेन यीशुलाई, गुरु मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो भने कतिपल्ट क्षमा गर्नु? 7पल्ट, 7 टाइम्स। यीशुले के भन्नुभयो? म तिमीलाई 7पल्ट भन्दिनँ, तर 7 गुणा 70, 490 पल्ट। मैले प्रभुलाई सोधेँ, किन प्रभु तपाईँले 7 गुणा 70 भन्नुभयो? प्रभु मसँग बोल्नुभयो। पहिलो कुरो त कुनै पनि व्यक्तिले त्यो व्यक्तिको विषयमा लगातार 490 पल्ट के गर्दैन? पाप गर्दैन। पहिलो कुरो त गर्दैन, गर्दा गर्दै पाप गर्दा गर्दै ऊ सुध्रिन्छ पहिलो कुरो एउटा। अर्को कुरो, यदि त्यो पाप गर्ने व्यक्तिले पाप गर्दै गयो भने पनि क्षमा गर्ने व्यक्तिको चाहिँ के हुन्छ अरे? क्षमा गर्ने के हुन्छ? आदत हुन्छ। क्षमा गर्ने आदत हुन्छ। र आज हामीमा क्षमा गर्ने आदत हुनुपर्छ। आमेन। क्षमा गर्ने के हुन्छ अरे? आदत हुन्छ, हुनुपर्छ। हालेलुया। ओके, नम्बर 2, लुका 23:43 मा यस्तो भन्नुभयो, I tell you the truth, today you will be with me in paradise. दुईटा चोर मध्ये एउटालाई भन्नुभयो यीशुले, आज म तिमीलाई साँचो भन्दछु, आज नै तिमी मसँग के हुन्छौ? स्वर्गमा हुनेछौ। यहाँ त एस्युरेन्स, यीशु ख्रीष्टमा विश्वास गर्नेलाई चाहिँ के छ अरे? स्वर्ग राज्य के छ अरे? एस्युरेन्स अथवा पक्कै छ। आज राम्रो राम्रो बोले, म खुसी छु। 7जनाले बोले, म खुसी छु। तर म अझै केही तपाईँलाई भनौँ न, त्यसको इन्लाइटनमेन्ट अलिकति तपाईँलाई त्यो उज्यालो ज्योति ल्याउन चाहन्छु। क्षमा गर्नु नगर्नु, स्वर्ग लानु वा नलानु कसको हातमा छ? प्रभुको हातमा छ। त्यो डाकुले, त्यो चोरले कतिजनाको हत्या गर्यो होला? अवश्य गर्यो होला। कतिजनाको बलात्कार गर्यो होला? कतिजनाको घर तोडेर कति चाहिँ चोरी गर्यो होला? जीवनभरि नै उसले चोरी डकैतीमै उसले जीवन बिताएको व्यक्तिलाई यीशुले के गर्नुभयो? अनन्त जीवन दिनु। आज नै तिमी मसँग आए, म हुने ठाउँमा तिमी हुनेछौ। आमेन। That is the assurance of the salvation. उद्धारको के अरे? त्यसलाई के भन्छ? एस्युरेन्स मिन्स त्यसको प्रतिज्ञा। आमेन। र आज यीशुले के गर्नुभयो खासमा? यहाँ एउटा इभान्जलिजम, यीशुले त्यहाँ के बोल्नुभयो? यीशुले सुसमाचार बोल्नुभयो, आज नै तिमी मसँग के हुन्छ अरे? स्वर्गमा राज्य हुनेछ। र यीशुले बोल्नुभयो अनि त्यो व्यक्तिले के पायो? स्वर्ग पायो। यीशुसँग त्यो स्वर्गमा गयो। त्यसरी नै आज अनि तपाईँ हामीले पनि सुसमाचार प्रचार गर्नुपर्छ। हामी आफै बाँच्नु हुँदैन, हामी अरूलाई पनि के गर्नुपर्छ? बचाउनु पर्छ। यीशु एक्लै बाँचेर स्वर्ग गएन, तर साथमा त्यो चोरलाई पनि लानुभयो। आमेन। र आज तपाईँ अनि हामी पनि हामीले गर्नुपर्ने सुसमाचारको काम हामीले गर्नुपर्छ, प्रचारको काम हामीले गर्नुपर्छ। हामी आफै मात्र बाँच्ने होइन, हामीले आफ्नो परिवारको मानिसहरूलाई बचाउनु, हामीले शाखा सन्तानका मानिसहरूलाई बचाउनुपर्छ। हामीले संसारमा भएका कस्तो धेरैपल्ट हामी त्यस्तो चोर डकैती छ भने त हामी उनीहरूको छेउमा जान पनि चाहँदैनौँ, उनीहरूको विषयमा कहिले सोच्दैनौँ पनि, उनीहरू चाहिँ पक्का नर्कमा जाओस् जस्तो हामी सोच्छौँ। तर होइन, यीशुले तिनीहरूको पनि के गर्नुभयो? ख्याल गर्नुभयो। उनीहरूको विषयमा पनि यीशुले सोच्नुभयो। आज तपाईँ अनि हामीले पनि त्यस्तै सोच्नुपर्छ। यीशुले जुन काम गरेन त्यो काम हामीले पनि गर्यौँ। यीशुले त्यो व्यक्तिलाई स्वर्ग लानुभयो। आज तपाईँ अनि हामीले पनि संसारको त्यस्ता पापीहरूलाई कहाँ लानुपर्छ? स्वर्गमा लानुपर्छ। हालेलुया। ओके, मेरोमा समय कम गर्ने म छिटो छिटो जाँदैछु। नम्बर 3, यूहन्ना 19:26 अनि 27। Dear woman, here is your son, and to the disciple, here is your mother. हे स्त्री, तिम्रो छोरो यहाँ छ। अनि चेलालाई भन्यो, तिम्रो आमा। बाइबलले भन्छ त्यस दिनदेखि, त्यो समयदेखि त्यो चेलाले नाम लेखेको छैन, त्यो यूहन्ना आफै हो। धेरैले उसले जसलाई धेरै माया गर्थे, किनभने 12 चेलाहरूमध्ये सबभन्दा यङ, सबभन्दा जवान चेला चाहिँ को हो? यूहन्ना थियो। अनि यूहन्नाको पुस्तकमा उसले लेख्दैछ त्यहाँ। अनि उसले त्यहाँ आमा भन्ने शब्द प्रयोग गरेको छ। यीशुले जहिले पनि मरियमसँग बोलेको छ नि, आमा भन्ने शब्द कहिले पनि प्रयोग गरेन, किनभने यीशुको न त आमा न त बाउ पृथ्वीमा कोही पनि थिएन वास्तवमा हेऱ्यो भने। आमेन। उहाँ स्वर्गबाट आउनुभयो, उहाँले पृथ्वीमा एउटा आमाको गर्भमा जन्म लिएको एउटा त्यो आवश्यक थियो, हुन पर्थ्यो, त्यही कारणले उहाँले जन्म लिनुभयो। तर कहिले हेर्नुहोस्, 12 वर्षको उमेरमा पनि उहाँले नारी भनेको शब्द त्यो कानाको विवाहमा पनि त्यो पानीलाई के बनाउँदाखेरि, दाखरस बनाउँदाखेरि स्त्री भन्ने शब्द प्रयोग गरेको छ। क्रुसमा पनि यीशुले यहाँ हे आमा भनेन, हे स्त्री भने, किनभने उहाँ ईश्वर, उहाँ परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर कोही आमा हुँदैन, माता परमेश्वर, पिता परमेश्वर। यीशुले के भन्नुभयो? यदि कसैलाई तिमीले आफ्नो आमा बाउ अथवा छोरा छोरी कसैलाई पनि मभन्दा बेसी माया गर्यो भने तिमीहरू मेरो योग्यको छैन। र सबभन्दा पहिला परमेश्वरलाई हामीले माया गर्नुपर्छ। यीशुले यो कुरो चाहिँ सिकाउनु, रिलेसनसिप। उहाँले स्त्री त भन्नुभयो, त्यसको मतलब यो होइन तपाईँले आफ्नो आमा बाउलाई स्त्री भन्नु या त बाउलाई बुढो भन्नु होइन। तर उहाँले जुन ग्याप, जुन भनौँ न, जुन चाहिँ ग्याप त्यहाँ उयो हुँदै थियो अथवा त्यो रिलेसन, आमा छोराको जुन रिलेसन थियो, त्यो सम्बन्ध थियो, त्यो सम्बन्ध के भयो, टुट्दै थियो त्यहाँ। किनभने यीशुको निम्ति ऊ आमा नभए तापनि उसको निम्ति त छोरा थियो नि त। यसै कारणले गर्दा यीशुले त्यहाँ नानी भनेको छ, तर उसले आफ्नो आमालाई उसले कहिले पनि बिर्सेन। यो संसारको रिलेसनसिपलाई उहाँले के गर्नुभयो? यसै कारणले 10 आज्ञामा परमेश्वरले 4 आज्ञा आफ्नो निम्ति राख्नुभयो, 6 आज्ञा कसको निम्ति राख्नुभयो? संसारको निम्ति राख्नु। अनि पाँचौँ आज्ञा चाहिँ आफ्नो माता पिताले के गर्नु अरे? हजुर, आदर गर्नु, अनर भनेको छु। Honor your mother and father, honor your parents. आमा बाउको आदर गर्नु। क्रिस्चियन छोराछोरीहरूले आमा बाउको आदर गर्नु। यदि हामीले आफ्नो आमा बाउको आदर गरेनौँ भने के फाइदा? अब मेरो आमाको मेरो नम्बर थिएन, म काठमाडौँ गएँ, मैले मेरो फोटोहरू त अब सबै बहिनीले पनि हेर्दैछ, हाम्रो सुरजज्यूले पनि हेर्दैछ, अरूले पनि हेर्दैछ, आमालाई बताउँदैछ। तर आमाको भनौँ न जिज्ञासा यति साह्रो, राति 11 बजी मसँग उयो हुन गएर उहाँ छोरा कहाँ थाहा छैन, चण्डीगढमा फोन गरेँ दुईपल्ट, त्यो कहाँ छ, कस्तो छ, रुँदै मैले फेरि मलाई नम्बर पठाऊ भनेर मैले फेरि आमाको नम्बर लगाएर मैले फोन गरेँ। आमा रुनु हुँदै थियो त्यहाँ। आमा बाबुको मन कहाँ माथि अरे? छोराछोरीमाथि, अनि छोराछोरीको माथि मन चाहिँ कहाँ अरे? ढुङ्गामाथि। याद गर्नुहोस्, जस्तै भए तापनि आमा बाउले कहिले पनि छोराछोरीलाई त्याग्न सक्दैन, छोराछोरीले कहिले पनि भन तिरस्कार गर्न सक्दैन। बुढो भइसकेको छोराछोरीलाई पनि आमाले त्यही नानी जस्तै माया गर्छ। यसै कारणले गर्दा यहाँ यीशुले आफ्नो आमालाई माया गर्नुभयो। उहाँले एउटा छोरा त जाँदैछ, तर उहाँले एउटा छोरा दिएर जानुभयो। यौना, त्यो दिनदेखि यौनाले आफ्नो आमाले लिएर गयो। अब सोच्ने कुरो, आमाले कति चाहिँ पकायो भन्छ नि, पकायो भने पकान भन्छ नि, दिमाग खानु भन्छ नि। यौनाको कतिले दिमाग खायो होला, कति चाहिँ दिमाग खायो। मेरो छोराले यस्तो मन पराउँथ्यो, मेरो छोराले यस्तो गर्थ्यो, मेरो छोराले यस्तो लुगा लाउँथ्यो। घरमा गएकोदेखि उसले कति चाहिँ बतायो होला उसलाई। गहिराइका कुराहरू बताएपछि अरूले त्यस्तो जुन कुरो लेखेको छैन त्यो चाहिँ यौनाले लेख्न सक्यो। अरूले 3वटा सुसमाचार पहिला लेख्यो, यौनाले अन्तमा लेख्यो। अनि अरूले चाहिँ कसैले भनौँ न दास प्रकट गरेको छ, कसैले मानिसको पुत्र प्रकट, तर यीशुलाई चाहिँ यौनाले परमेश्वरको पुत्र अथवा परमेश्वर आफै प्रकट गरेको छ। किनभने त्यो प्रकाश चाहिँ उसले पाउन सक्यो। किनभने आमाले, किनभने अब यीशु त छैन, तर यौना उसको के भयो? आमा भयो। त्यो रिलेसन चाहिँ हामीले बिर्सिनु हुँदैन। याद गर्नुहोस्, तपाईँ जति नै आत्मिक हुनुहोस् न, यदि आमा बाउलाई नै गर्नुपर्ने हामीले धर्म कर्तव्य गर्न सकेनौँ, त्यसको फाइदा छैन। आमेन। मरेपछि लाभा भए केरा। एउटा बाउले छोरा मलाई केरा ल्याइदिएन, केरा ल्याइदिएन, केरा खानु मन लागेको छ। छोराले टाइम पाउँदैन थियो, अथवा त्यो बाउको कुरालाई ध्यान दिएन, साँच्चै पिता बाउ मरेछ अरे। लास्टमा छोराले के गर्दा थाहा छ तपाईँलाई? अमै मेरो बाउले केरा माग्दै थियो, अनि एक दर्जन केराले बाउ खाउ न, उठेर खाऊ भने खान्छ? खाँदैन। जबसम्म आमा जिउँछ बाउ जिउँदो छ नि, कहिले पनि आमा बाउलाई दिनुपर्ने आदर तपाईँले दिनुपर्छ। आमेन, हालेलुया। आमा बाउको गर्नुपर्छ। आमा बाबु भरे अनपढ होला, आमा बाबु नदेख्ने अन्धा होला। श्रवण कुमार थाहा छ? श्रवण कुमार थाहा छ? श्रवण कुमारले थाहै छ तपाईँलाई, आमा बाबुलाई टोकरीमा बोकेर तीर्थयात्रा गर्नुभएको। यीशुले भन्नुभयो, तिमीहरूको धर्म कर्म काम नि सदुकी फरिसी जस्तो छैन भने बढ्ता छैन, स्वर्गको राज्यमा प्रवेश गर्दैनौ। तपाईँको धर्म कर्म काम चाहिँ हिन्दूहरूभन्दा पनि बढ्ता हुनुपर्छ, बुद्धिस्टहरू पनि बढ्ता हुनुपर्छ, यहुदीहरूभन्दा पनि पन्जाबीहरू पुरा सेवा गर्छ, उनीहरूले लङ्गर लगाउँछ हर सन्डे। याद गर्नुहोस्, उनीहरूको धर्म कर्मको कामभन्दा पनि बढ्ता काम चाहिँ हाम्रो हुनुपर्छ। आमेन, हालेलुया। ओके, रिलेसनसिप। यीशुले के सिकाउनु भयो अरे? के सिकाउनु भयो? रिलेसनसिप। मत्ती 27:46, मर्कुस 15:34 एउटा कुरो उहाँले भन्नुभयो, एलोई एलोई लमा सबक्थानी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, my God, my God, why you have forsaken me. हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु? किन परमेश्वर पिता र पुत्रको चाहिँ जो सम्बन्ध छ, उहाँ कहिले पनि पिताले पुत्रलाई छोडेन। आमेन। घरिघरि आकाशवाणी भयो, यो मेरो प्रिय पुत्र जससँग म के छु, अति प्रसन्न छु। आमेन। बाउ र छोरा कहिले पनि, तर क्रुसमा साँच्चा त्यसलाई भन्छ सुपर नेचुरल डार्कनेस। 3 घन्टाको समय बहुत डरलाग्दो थियो प्रिय, 3 घन्टा पुरो संसारमा के भयो? अँध्यारो भयो। यीशु बोलिरहेको थियो, तर त्यो 3 घन्टामा कस्तो प्रकारको समय भएको छ प्रिय। पिता र पुत्रको सङ्गति, तपाईँ नि हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग कस्तो छ? आमेन। उहाँलाई यस्तो लाग्यो पिताले मलाई के गरेको छ? त्यागेको छ। आज तपाईँ नि हामीले पनि परमेश्वरको सम्बन्ध कहिले पनि छोड्नु हुँदैन। अलिकति टाढो जानुभयो भने तपाईँलाई आफैलाई महसुस हुनुपर्छ कि म परमेश्वरदेखि टाढो जाँदैछु, म सङ्गतिदेखि टाढो जाँदैछु। हिजो म दिल्लीबाट जस्तो फ्लाइटमा बसेँ, मेरो छेउमा एउटा केटी आएर बसेँ, अनि मैले कसैसँग जय मसीह भन्ने बात गर्दा उनी केटीले बुझिहाल्यो, I'm a Christian, म क्रिस्चियन हो भनेर बुझेँ। तपाईँ कुन चाहिँ सङ्गतिमा जानुहुन्छ? मैले I'm a pastor, I live in Hyderabad. तिमी कहाँ बस्छौ? म हैदराबाद बस्छु अरे। भरे इन्डिगोको एयरहोस्टेस रहेछ। उसले भन्दै थियो, दुःख यति पोख्दै थियो उसले कि म सानोमा सन्डे स्कुल गएँ, सन्डे स्कुलको टिचर भएँ, युथमा गएँ, भरे युथको लिडर भएँ, अहिले 3 वर्ष भयो म चर्च पनि जान सकेको छुइनँ। म जान चाहन्छु तर अब म तेलुगु चर्चमा जान्छु, केही बुझ्न सक्दिनँ म। अनि उसले गुनासो पोख्दै थियो। अनि मैले उसलाई एन्करेज गरेँ, मेरो चर्चको मैले भिजिटिङ कार्ड दिएँ, अनि मैले उसलाई एन्करेज गरेँ, यो सङ्गति आउनुपर्छ। उसले भन्दै थियो, आज मेरो बाबु चाहिँ धेरै खुसी हुन्छ होला कि मैले तपाईँलाई भेटेँ, अनि चर्चको यहाँ नेपाली चर्च छ भने मलाई थाहा भयो। याद गर्नुहोस्, म किन भन्दैछु भने याद गर्नुहोस्, सङ्गतिले, यदि सङ्गति छैन भने तपाईँ टाढिँदै जानुहुन्छ। यहाँ यीशुले त्यो अनुभव गर्नुभएको छ र यीशुले गरेको अनुभव आज तपाईँको अनुभव भएको होस्। आमेन। एलोई एलोई लमा सबक्थानी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई याद गर्नुहोस्, परमेश्वरको सङ्गति कहिले पनि टुट्नु हुँदैन हामीसँग। Praise the Lord. कतिवटा भयो? चारवटा। यूहन्ना 19:28 यीशुले भन्यो, I am thirsty. म के छु? म के छु? म प्यासी छु, म तिर्खाएको छु। थाहा छ तपाईँलाई, उहाँलाई तिर्खाउँदाखेरि उहाँ मानिसहरू के थिए? सिर्का पिलाए। तिर्खा लाग्दाखेरि तपाईँलाई पानी चाहिन्छ, उहाँ तिर्खाउनु भयो। मानिस उनीहरूलाई के गरेनन्? दया गरेनन्, उल्टा के गरिदिए? सिर्का पिलाए। धेरैपल्ट तपाईँलाई पानीको बदलीमा मान्छेले सिर्का पिलाउला, अथवा तपाईँसँग राम्रो ट्रिट गर्नुपर्ने, राम्रोसँग सम्बन्ध गर्नुपर्ने, उल्टा गर्न सक्ला। पानीको बदले तपाईँलाई के देला? मायाको बदले घृणा देला। प्रेमको बदला तपाईँलाई दुश्मनी देला। तपाईँलाई चाहिएको कुरा नदिएर उल्टा कुरा तपाईँले पाउन सक्ला। याद गर्नुहोस्, यीशु तृषित हुनुहुन्थ्यो, त्यो तृष्णालाई कसैले पनि बुझ्न सकेन। आमेन। र परमेश्वरको तृष्णा हामीले हरदम राख्नुपर्छ। आमेन। पर यो तृष्णा भन्ने कुरो चाहिँ, तिर्खा भन्ने कुरो चाहिँ हामीले हरदम राख्नुपर्छ। धन्य तिनीहरू जो धर्मको निम्ति के हुन्छ अरे? तृषित छ, उनीहरू तृप्त हुनेछ। Praise the Lord.
अनि त्यो तृष्णा चाहिँ उहाँले त्यो पुरा गर्नुभयो। उहाँ तिर्खाएको कारण, तिर्काउनु भनेको चाहिँ हामी तृप्त हुनु। उहाँ तिर्काउनु भयो, तर उहाँले हामीलाई तृप्त गर्नुभयो। उहाँ गरिब भएर हामीलाई धनी बनाउनु भयो। आमेन। उहाँ मरेर हामीलाई जिउँदो बनाउनु भयो। यसरी अब हामीलाई तृप्त गर्नुभएको छ। बाइबल भन्छ नि, आऊ मकहाँ आऊ अनि सित्तैमा किनेर खाऊ, पैसा नहुनेले पनि किनेर खाऊ। आमेन। आज तपाईँ अनि हामीलाई चाहिँ आज तृप्त गर्न चाहनुहुन्छ। आमेन। Praise the Lord. हाम्रो एल्डरज्यूले भन्नुभयो, यो सुनिलज्यूले होइन, it is finished. यूहन्ना 19:30 मा it is finished. आमेन। तपाईँलाई दिएको यीशुले त पुरा गर्नुभयो। उहाँले दिएको उहाँको आज्ञा, उहाँले दिएको सेवकाई, उहाँले दिएको अगमबानीहरू, उहाँले दिएको सब कार्यहरू पुरै उहाँले के गर्नुभयो, सिद्धाउनु अनि लास्टमा it is finish भन्न सक्नुभयो। तपाईँ हामीले पनि हामीले दिएको एक एकजनालाई दिएको जिम्मेदारी हामीले के गर्नुपर्छ, पुरा गर्नुपर्छ। अन्तमा भन्न सक्नुपर्छ it is finished. धेरैपल्ट हामी गर्न त गर्छौँ, तर हामी सेवकाई पुरा गर्न सक्दैनौँ। धेरैपल्ट हामी सेवकाई त सुरु गर्छौँ, आधा गर्छौँ। घर त बनाउँछौँ, तर आधा गर्छौँ। त्यसरी नै तपाईँको जीवनलाई तपाईँले के गर्नु दिएको, प्रभुले दिएको त्यो जिम्मेदारीहरूलाई पुरा के गर्नुहोस्, पुरा गर्नुहोस्। आमेन। परमेश्वर तपाईँले भन्न सक्नुपर्छ, परमेश्वर तपाईँले दिएको सबै कुरो मैले के गर्न सकेँ, सिद्ध्याउन सकेँ। आमेन। लास्टमा हामीले एउटा अझ वचन हेऱ्यौँ, त्यो चाहिँ के थियो? के थियो? लुका 23:46 मा, मेरो आत्मा तपाईँको पिता, मेरो आत्मा तपाईँको हातमा के गर्छु, समर्पित गर्छु। अनि उहाँले के गर्नुभयो? आत्मा के गर्नुभयो? आत्मा समर्पण गर्नुभयो, प्राण अर्पण गर्नुभयो। त्यसरी नै लास्टमा चाहिँ नि हामीले पनि आफ्नो यो प्राण, हाम्रो जीवन आत्मा प्राण चाहिँ परमेश्वरलाई समर्पण गर्नुपर्छ। हालेलुया। येशूले अन्तमा पितालाई आफ्नो हातमा के गर्नुभयो? आफ्नो आत्मा उहाँलाई समर्पित गर्नुभयो। तपाईँ नि हामीले पनि हाम्रो आत्मा, हाम्रो शरीर अनि हाम्रो प्राणलाई परमेश्वरका के गर्नुपर्छ, समर्पण। आफ्टर डुइङ अल थिङ्स, सबै कुरो गरिसकेपछि हामीले त्यो कुरो के गर्नुपर्छ, गरिसकेको हुनुपर्छ। र यीशुले सातवटा जुन कुरो सिकायो नि प्रियहरू, यो चाहिँ एकदमै मुख्य छ, मूल्यवान छ अनि हाम्रो निम्ति व्यवहारिक छ। यीशुले गरेका कुराहरू तपाईँ अनि हामीले अब पुरा गर्न पर्छ। Praise the Lord, praise the Lord, hallelujah.